कसले साथ दिन्थेन र राम्रो काम गरे, ए तिमीले सत्ता चलाउँदा त काण्डै काण्ड परे, हामी यता छौँ। मुन्छे काला भए नि मनका सेता छौँ, उता किन फर्कन्छौ, हामी यता छौँ, हामी यता छौँ।
जान्या थिए र भने उखान किन बस्नु चुपमा, ए तिम्रो पनि के नै छ र मने निश्चित रूपमा,
हामी यता छौँ।
मुन्छे काला भए नि ए मनका सेता छौँ, उता किन फर्कन्छौ, हामी यता छौँ, हामी यता छौँ।
हिजो राति हामी कामबाट फर्किँदै गर्दाखेरि चाहिँ सायद कुन पक्षको कार्यकर्ताहरू त हामीले ठ्याक्कै उहाँहरूलाई देख्न सकेनौँ। उहाँहरू चाहिँ अलिकति मास्क लगाउनु भएको थियो, चिन्न सकिएन, सायद चिनेकै मान्छे पो हो कि त्यही भएर नचिन्ने तरिकाले आउनु भएको हो कि। तर चाहिँ उहाँहरू आएर चाहिँ हामीलाई टक्क बाटो छेकेर अनि त्यसपछि त चाहिँ हाम्रो विरोधी होस् भन्ने तरिकाले चाहिँ अलिकति दबाब दिनुभयो।
त्यो अलिकति त्यसलाई म रोकेँ। त्यहाँ तपाईँहरूलाई जम्का भेट हुँदै गर्दाखेरि त्यहाँ उनीहरूको त्यो रियाक्सन कस्तो थियो, उहाँहरूको हावभाव कस्तो थियो, त्यो तपाईँहरूले?
हावभाव त एकदम उहाँहरू अब कस्तो तरिकामा हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो त थाहा भएन। तर चाहिँ उहाँहरूको चाहिँ एकदम रिसाएर हामीतिर प्रस्तुत हुँदाखेरि चाहिँ एकदम रिसाएर प्रस्तुत हुनुभएको थियो। गीत युट्युबबाट हटा, अरू थाहा छैन भन्ने तरिकाले प्रस्तुत हुनुभएको थियो।
नराम्रो चाहिँ लाग्छ नै होइन, जसलाई पनि अब आफूले गरेको कामलाई हामीले त राम्रै होला, जनताको आवाज उठाएको देशमा भइरहेको स्थितिको बारेमा हामी बोलेका हौँ, गीतमा उतारेका हौँ। त्यो गरिरहँदै गर्दाखेरि र त्यसरी बाटो छेकेर प्रकाश र म चाहिँ प्राय दोरीबाट हिँड्दै फर्कन्छौँ, नजिकै छ हामी बस्ने ठाउँ र दोरी, त्यही भएर राति हामी प्राय हिँड्दै फर्किरहेको हुन्छौँ र हामीलाई पिछा गरिराखेका रहेछन्। सायद काम गर्ने सबै कुरा थाहा भएर नै होला अथवा चिनेको मान्छे होला केही होला, पिछा गरिरहेका रहेछन् र हामीलाई छेकेर त्यस्तो गरिरहँदै गर्दा र एकदमै नराम्रो चाहिँ अनुभव चाहिँ भयो।
नमस्कार, म इन्द्रेणीकी बाल कलाकार आयुषा गौतम। माइक्रो संसार मिडियालाई चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, माइक्रो संसार मिडियामा तपाईलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। आज मसँग अतिथिको रूपमा कुराकानीको लागि हुनुहुन्छ हामी यता छौँका गायक। केही दिन अगाडि मात्रै हामी यता छौँ बोलको गीत ल्याउनु भएको थियो उहाँहरूले। उनै दुई गायक आज मसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँहरूले केही दिन अगाडि त्यो राजनैतिक घटनाक्रममा केन्द्रित भएर एउटा गीत तयार पार्नु भएको थियो। त्यो गीत सुटिङ पनि भयो, गङ्गाबु बिजिमल अगाडि त्यो गीत सुटिङ भयो। त्यस पश्चात भोलिपल्टै गीतलाई रिलिज पनि गरियो। त्यसभित्र केही प्रचण्ड पक्ष र केही केपी ओली पक्ष भएर आरोप प्रत्यारोप गरेको देखाइएको थियो, जुन समय सान्दर्भिक पनि थियो। नेकपामा जुन पछिल्लो समय राजनैतिक घटनाक्रममा आएको टुटफुट त्यहाँ देखाइएको थियो। त्यो गीतलाई प्रस्तुत गरिसके पश्चात, बजारमा आइसके पश्चात प्रतिक्रियाहरू राम्रै आइ नै रहेका थिए र प्रकाश पराजुली युट्युब च्यानल मार्फत बजारमा ल्याउँदै गर्दाखेरि कतिपय कुराहरूले उहाँहरूलाई अझ असर पुर्याउने कुराहरू, प्रतिक्रियाहरू पनि आएर उहाँहरूलाई त्यो गीत धम्की आइसके पश्चात उहाँहरूलाई त्यो गीतलाई युट्युबबाट हटाउनु भयो। सुरुमा उहाँहरूले गीतलाई उहाँ नेकपाका नेता कार्यकर्ता, अझ विशेष भन्यो भने कार्यकर्ताले उहाँहरूलाई भेटेर नै बाटो छेकेर नै एउटा धम्क्याउने किसिमबाट उहाँहरूलाई त्यो किसिमबाट त्यो धम्क्याउने आशय आइसके पश्चात उहाँहरूले हुन्छ यसलाई केही परिमार्जित गरेर फेरि अपलोड गर्ने भनेर उहाँहरूले हटाउनु भयो र फेरि गीत अपलोड हुँदैछ प्रकाश पराजुली युट्युब च्यानल मार्फत, फेरि गीत बजारमा आउने नै छ। यी लगायत विविध कुराहरू त हामी उहाँहरूसँगैबाट बुझ्नेछौँ। अहिले चाहिँ उहाँहरूलाई स्वागत गरौँ। हामी यता छौँका चारैजना टिमलाई म माइक्रो संसार मिडियामा स्वागत गर्न चाहन्छु।
नमस्ते, नमस्ते, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा।
धन्यवाद, नमस्कार।
म सुरुमा प्रकाशजीबाट जान्छु। यो गीत बजारमा आयो, राम्रै प्रतिक्रिया पनि पायो, भ्युज पनि राम्रै गइरहेको थियो, तर तपाईँहरूले युट्युबबाट ठ्याक्कै हटाउनुको कारण के हो?
अहिले अब हामीले चाहिँ सम्पूर्ण जनताहरूको आवाजमा एउटा गीत गाइयो, हामी यता छौँ। त्यसपछि हामीले गीत अस्ति मात्रै अपलोड गरियो। गीत बजारमा आइसकेपछि दर्शक श्रोताहरूबाट साह्रै राम्रो प्रतिक्रियाहरू आइरहेको थियो। त्यो बिचमा चाहिँ हिजो राति हामी कामबाट फर्किँदै गर्दाखेरि चाहिँ सायद कुन पक्षको कार्यकर्ताहरू त हामीले ठ्याक्कै उहाँहरूलाई देख्न सकेनौँ। उहाँहरू चाहिँ अलिकति मास्क लगाउनु भएको थियो, चिन्न सकिएन, सायद चिनेकै मान्छे पो हो कि त्यही भएर नचिन्ने तरिकाले आउनु भएको हो कि। तर चाहिँ उहाँहरू आएर चाहिँ हामीलाई टक्क बाटो छेकेर अनि त्यसपछि त चाहिँ हाम्रो विरोधी होस् भन्ने तरिकाले चाहिँ अलिकति दबाब दिनुभयो त्यो गीत।
त्यो अलिकति त्यसलाई म रोकेँ। त्यहाँ तपाईँहरूलाई जम्का भेट हुँदै गर्दाखेरि त्यहाँ उनीहरूको त्यो रियाक्सन कस्तो थियो, उहाँहरूको हावभाव कस्तो थियो त्यो तपाईँहरूले?
हजुर, हावभाव त एकदम उहाँहरू अब कस्तो तरिकामा हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो त थाहा भएन, तर चाहिँ उहाँहरूको चाहिँ एकदम रिसाएर हामीतिर प्रस्तुत हुँदाखेरि चाहिँ एकदम रिसाएर प्रस्तुत हुनुभएको थियो। गीत युट्युबबाट हटा, अरू थाहा छैन भन्ने तरिकाले प्रस्तुत हुनुभएको थियो।
अनि त्यसपछि फोनहरू आउने क्रम भयो कि भएन कि त्यति मात्रै थियो?
त्यसपछि उहाँहरू त्यसपछि कार्यकर्ताबाट फोन आएको छैन, तर चाहिँ अन्य साथीहरू मलाई चाहिँ हौसला दिनको लागि, सान्त्वना दिनको लागि केही हुन्न हामी छौँ भन्ने साथीहरूबाट चाहिँ धेरै प्रतिक्रियाहरू आएको छ, फोन आएको छ।
उहाँहरूले त्यो तपाईँलाई बोलेको डायलग तपाईँलाई याद छ?
उहाँहरूले बोलेको त्यही दिन गीत युट्युबबाट हटा, अरू हामीलाई थाहा छैन त हाम्रो विरोधी होस् भन्ने तरिकाले उहाँहरूले दिनुभयो।
त्यो अपशब्दहरू प्रयोग भयो कि भएनन्?
ती त भयो नि, हुन त त्यो त उहाँहरू बोल्दाखेरि त गरिहाल्नुहुन्छ होइन। अनि रिसाएर
कति बजेको समय थियो? कति बजेको समय थियो बेलुका?
राति त हामी दोहोरी सकेर फर्किँदाखेरि हो, दोहोरी सकेर फर्किँदाखेरि हो। जस त्यहीँ म बस्ने नजिकै हो, म बस्ने नजिकै। अनि
अन्दाजी कति बजेको थियो त्यति बेला?
राति हामी 1 बजेतिर फर्किएका थियौँ होला, राति काम सकेर 12:45 बजीतिर 12:30 बजीतिर दोहोरी बन्द भएको थियो।
12:30।
त्यसपछि हामी कामबाट फर्किएका थियौँ। फर्किँदाखेरि चाहिँ
न उहाँहरू नसाम भएर न त्यसै तपाईँहरूलाई त्यो भनेर यसो त्यो डराउनको लागि भनेको थियो र कि तपाईँहरूले त्यो हटाउनु पर्ने अवस्था त आइसकेको थिएन कि?
होइन हटाउनु पर्ने अवस्था हामीले एकचोटि चाहिँ अब एकचोटि गराउनु त त्यत्रो दबाब आइसकेपछि होइन, अनि त्यसपछि अरू साथीहरूले पनि मैले दुई चारजनालाई सोधेँ, एकचोटि प्राइभेट गरिदिनु त भन्ने कुरा गर्नुभयो, सायद अब के हो होइन। त्यसपछि हामीले प्राइभेट गरियो, गीत प्राइभेट गरियो। अब त्यसलाई चाहिँ अलिकति उहाँहरूले भन्नुभएको थियो अझै लास्टतिर चाहिँ हामीले जुनै जोगी आएन कानै चिरेका भन्ने जस्तो राखेका थियौँ, लेखेर राखेका थियौँ। अनि त्यसमा चाहिँ तिमीले सत्ता चलाउँदा त काण्डै काण्ड परे भन्ने खालका शब्दहरू पनि थिए। हामीले त हुन त जनताको पक्षबाट बोलेर उहाँहरूको पोल खोले जसरी मात्रै बोलेको हो, उहाँहरूले त्यसरी प्रस्तुत गर्नुभयो भन्नुभएको थियो। अनि त्यसपछि हामीले त्यसैलाई केही परिमार्जित गरेर त्यसका रियाक्सनहरू केही परिमार्जित गरेर चाहिँ फेरि बजार पठाउँदैछौँ।
म प्रितमजीसँग आउँछु अनि म अस्ति पात्र बन्नुभएको प्रचण्ड अनि केपी ओली बन्नुभएको पात्रमा म आउँछु। प्रितमजी, तपाईँ त्यति बेला राति त्यो मध्यरातमा त्यसरी त्यो थर्काउँदै गर्दा, जनताको आवाज उठाउँदै गर्दा, त्यो थर्काउँदै गर्दा तपाईँलाई त्यति बेला महसुस भएको कुरा के थियो? अलि हामीले अब प्रकाशजीबाट त्यसका कुराहरू त सुनिहाल्यौँ।
त्यति बेला नराम्रो चाहिँ लाग्छ नै होइन, जसलाई पनि। अब आफूले गरेको कामलाई हामीले त राम्रै होला, जनताको आवाज उठाएको देशमा भइरहेको स्थितिको बारेमा हामी बोलेका हौँ, गीतमा उतारेका हौँ। त्यो गरिरहँदै गर्दाखेरि र त्यसरी बाटो छेकेर प्रकाश र म चाहिँ प्राय दोहोरीबाट हिँड्दै फर्कन्छौँ, नजिकै छ हामी बस्ने ठाउँ र दोहोरी, त्यही भएर राति हामी प्राय हिँड्दै फर्किरहेको हुन्छौँ र हामीलाई पिछा गरिराखेका रहेछन्। सायद काम गर्ने सबै कुरा थाहा भएर नै होला अथवा चिनेको मान्छे होला केही होला, पिछा गरिरहेका रहेछन् र हामीलाई छेकेर त्यस्तो गरिरहँदै गर्दा र एकदमै नराम्रो चाहिँ अनुभव चाहिँ भयो।
तपाईँहरूलाई त्यो आफूलाई चाहिँ लागेको थियो कि थिएन हामीलाई त्यस्तो शब्दहरू त प्रयोग गरेका थिएनौँ, किन यस्तो आयो भन्ने त्यो मनमा कुराहरू चाहिँ खेल्यो कि खेलेन?
होइन, हामीलाई त खेलेको थियो नि, तर अब हामी थोरै बोले पनि उनीहरूलाई धेरै लाग्दो रहेछ। सायद नेताहरूले आफूले गरेको गल्ती औँल्याइदिएपछि सहन सक्दैनन् जस्तो लाग्न थाल्यो कि
ती कुन पक्ष थिए अथवा नेकपा थिए अथवा कुनै अरू पार्टीका थिए, के थिए त्यो केही बुझ्न सक्नुभयो?
त्यो हामीले बुझ्न सकिएन। नेकपा नै होलान् र त त्यो गीत हटा, यस्तो यो तिमीहरूको हामीले के गर्दै के बिगार्दै यस्ता शब्दहरू प्रयोग गरेर किन गीत बनाएको भन्ने टाइपको दिए। नेकपा नै हुनुपर्छ जहाँसम्म लाग्छ।
यो अब गीत तपाईँहरूले फेरि अपलोड गर्दै हुनुहुन्छ, त्यस्तोमा केही परिवर्तन छ कि छैन?
केही परिमार्जन गरेरै अपलोड गर्छौँ हामीले त्यहाँ लेखेका शब्दहरू, अथवा त्यही पनि अझै सल्लाह लिन्छौँ अग्रजहरूबाट, अनि हामी छौँ साथमा सरसल्लाह दिन्छौँ, नडराएर त्यही अपलोड गर भन्नुभयो भने अग्रजहरूले अथवा हाम्रो लोकदोहोरी प्रतिष्ठान छ उहाँहरूसँग पनि बुझेर होइन जस्ताको तस्तै अपलोड गर नडराउ हामीहरू छौँ भन्नुभयो भने हामीले त्यस्तै पनि अपलोड गर्न सक्छौँ।
योभन्दा अगाडि चाहिँ तपाईँहरूले त्यो गीत कसै आफूभन्दा अग्रजहरूलाई देखाउनु भएको थियो कि थिएन, हामी यस्तो गीत गर्दैछौँ, योले कस्तो असर पार्ला अथवा
केही परिमार्जन गर भनेपछि परिमार्जन
त्यो त देखाइएन हामीले अहिलेसम्म।
प्रभाव पार्ला भन्ने
त्यसरी देखाइएन। यो समसामयिक गीत भएको भएर छिटो गऱ्यौँ सकभर।
त्यसरी समसामयिक गीत हामीले एक्कासी बजारमा ल्याएको हुनाले कसैसँग सल्लाह लिन पनि पाइएन। तर यतिको गीतले चाहिँ खासै असर नगर्ला, किनकि उहाँहरू नेताहरू नै बोलेका कुराहरू हामीले चाहिँ गीतमा प्रस्तुत गरेका हो, उहाँहरूले भनेका कुराहरू गीतमा प्रस्तुत गरेका हो, एउटा वास्तविकतालाई हामीले चाहिँ गीतमा प्रस्तुत गरेका हो।
जुन वास्तविकतालाई तपाईँहरूले उतार्नु भएको थियो,
एउटा कलाकारले चाहिँ देशमा भएका राम्रा पक्ष वा नराम्रा पक्षहरूलाई चाहिँ गीतमा प्रस्तुत गरेर बजार पठाउन पाउनु चाहिँ अधिकार हो जस्तो लाग्छ मलाई होइन। त्यो भएर चाहिँ हामीले त्यसलाई चाहिँ तिनै शब्दलाई गीतमा ढालेका थियौँ। तर हुन त हामीलाई अलिकति डर कसरी लाग्यो भन्दा हामीले योभन्दा अगाडि चाहिँ यो खालको गीतहरू गरिएको छैन, तर पहिलोचोटि गरे भएर चाहिँ अलिकति हुन्छ नि त केही भइहाल्ने हो कि भन्ने तरिकाले चाहिँ अलिकति दिमागमा डर पनि भयो।
अलिकति डर पनि भयो होइन।
त्यसपछि हामी प्रितममा हामीले सल्लाह गऱ्यौँ, त्यसपछि अन्य नजिकको साथीहरूलाई नै सोध्यौँ, सोधेर चाहिँ प्राइभेट गरिदिउँ न त एकछिनलाई भन्ने भयो।
म
त्यसपछि गर्दाखेरि अनि हामीले चाहिँ त्यही पुरै हेऱ्यौँ गीत, फेरि मजाले घोरिएर हेऱ्यौँ।
प्राइभेट गर्नुभयो, फेरि अपलोड गर्दै हुनुहुन्छ,
त्यसमा चाहिँ केही न केही असर गर्ने कुराहरू चाहिँ आफूलाई पनि लागेका जस्ता केही भयो भने चाहिँ कुनै कुरालाई परिमार्जित गरेर चाहिँ बजार पठाउँदैछौँ। फेरि आउँछ।
अब केही समयमा फेरि आइहाल्छ होइन? म अस्ति प्रचण्ड पात्र बन्नुभएको तपाईँ उसमा आउँछु। तपाईँले यो प्रचण्ड पात्र भूमिका त्यहाँ देखाउनु भएको थियो, तर प्रचण्डै पक्ष अथवा केपी ओली पक्ष जुन पक्ष भयो नि तपाईँहरूलाई धम्की आयो, आज चाहिँ तपाईँलाई कस्तो लागेको छ?
ओरिजिनल नाम पनि
त्यो दिन त तपाईँ वास्तविक पात्रमा उत्रिनु भएको थियो,
होइन, धम्की आउनु भनेको गीत चाहिँ उहाँहरू समक्ष पुग्नु, उहाँहरूको कानमा पुग्नु एकदम राम्रो कुरा हो। यस्ता कुराहरू चाहिँ कतिपय जनताका गुनासोहरू नेताको कानमा पुगेका हुँदैनन्, यस्तै यस्तै गीतको मार्फतबाट पुगेका हुन्छन्। उहाँहरूले सुनेर पुगेर यो चाहिँ महसुस गर्नु सक्नु, महसुस गर्ने एउटा अवसर पनि हो। उहाँहरूले सुन्नुभएछ, त्यसको उसमा चाहिँ म चाहिँ एकदम खुसी छु, किनभने यस्ता कुराहरू प्रायः जसो नेताहरूले सुन्नुहुन्न, एउटा कानले सुनेर अर्को कानले उडाउनुहुन्छ। उहाँहरूले एउटा केही प्रतिक्रिया, एउटा केही रियाक्सन दिनु राम्रो चाहिँ यो चाहिँ खुसीको कुरा लाग्छ मलाई चाहिँ।
तर तपाईँले यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? जसरी प्रितमजी र हाम्रो प्रकाशजीलाई बाटोमा छेकेर त्यो किसिमबाट धम्क्याइयो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यसलाई चाहिँ म के भन्छु भने उहाँहरूले यो गीतमा मैले अब सबै शब्दहरू थाहा छ मलाई पनि होइन, त्यसमा रहेका शब्दहरूमा नराम्रा शब्दहरू खासै छैनन्, भएकै कुराहरूलाई लिएर एउटा समसामयिक विषयवस्तु लिएर शब्दमा लेखिएको छ होइन। त्यसलाई हटाउनु पर्ने चाहिँ त्यो परिमार्जन गर्नुपर्ने देख्दिनँ म चाहिँ।
हुन्छ, म अब अस्ति केपी ओली पात्र तपाईँ बन्नुभएको थियो, म तपाईँसँग आउँछु। तपाईँलाई चाहिँ यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले? किनकि यो घटना त जुन भयो होइन, जुन धम्की आयो, त्यस पश्चात तपाईँलाई चाहिँ कस्तो लाग्यो? त आफूलाई महसुस भएको कुरा र अनि तपाईँले उनीहरूलाई दिने जवाफ चाहिँ के हुन्छ?
होइन, यो यस्तो धम्की नै आउनुपर्ने खालको त्यस्तो धेरै त केही नै छैन यो गीतमा होइन। सबै नेताहरूले जे जे गरिरहेछन् अहिले, अब सडकमा उत्रेकोदेखि लिएर जे जे छ अहिले समसामयिक विषय छ नि जुन घटिरहेको, त्यसैलाई आधार बनाएर बनेको गीत हो यो। त्यस्तो धम्क्याउनै पर्ने जरुरी चाहिँ थिएन। अब त्यो हुन्छ नि, त्यस्तै उहाँहरूको त्यो बानी नै त्यस्तै भएर चाहिँ होइन, आफूलाई पचेन कि हामीले कालेलाई काले भन्दाखेरि रिस उठ्छ नि, हो त्यस्तै पो भएको हो कि जस्तो फिल भइरहेको छ क्या मलाई चाहिँ।
जनताको आवाज नपचेको हो कि होइन, जनताको माग?
जनताको आवाज चाहिँ नपचेको हो कि त अब यो गीतले चाहिँ हामीलाई नराम्रो, हाम्रो राजनीतिकलाई चाहिँ अब नराम्रो उसमा प्रचार गर्ने हो भन्ने डर भएको हो कि होइन, त्यतापट्टि नि हुनसक्छ नि त कहिलेकाहीँ होइन। त्यस्तै
तपाईँले यो कुरालाई, यो गीत त्यो अस्ति हामीले छायाङ्कन गर्दै गर्दा यो कुराहरूलाई चाहिँ आउँछ त्यस्तो भन्ने त्यो कल्पना गर्नुभएको थियो कि थिएन? यो कल्पनाभन्दा बाहिरको
होइन, त्यस्तो त होला जस्तो लागेको थिएन म त। मलाई कस्तो लागेको थियो भने अब नेताहरूले धेरै कमेडियनहरूले पनि त कति व्यङ्ग्य गर्छन् होइन, अझ क्यारिकेचर गरेर पनि धेरै धेरै व्यङ्ग्य गर्छन्, त्यत्रो त्यत्रो कुराहरू पचाउन सक्ने नेताहरूले अब हामी भर्खर पलाउँदै गरेका साना साना भनौँ न, किन हेपेकै हो कि जस्तो एक मनले सोच्दाखेरि चाहिँ होइन, यिनीहरूले केही गर्न सक्दैनन् कि, यिनीहरू डराएर डिलिट गरिहाल्छन् कि भनेर हेप्या हो कि जस्तो फिल चाहिँ भइरहेछ मलाई होइन। अरू त्यस्तो खासै हटाउनु पर्ने कुराहरू त केही छैन, ठिक छ, हामी फेरि अपलोड
उहाँहरूलाई तपाईँले दिने जवाफ के हुन्छ अहिलेको अवस्थामा?
होइन। उहाँहरूलाई अब तपाईँहरूले अब त्यति भनिहाल्नुभयो, त्यति भने पनि हामी डराउँदैनौँ, हामी फेरि अपलोड गर्छौँ होइन। अब के गर्नुहुन्छ हाम्रो अब अग्रजहरूलाई नि सल्लाह लिएर उ गर्छौँ। त्यस्तो खासै केही छैन। अब आउनु होला नि त उहाँहरू, अब त्यस्तो धेरै चित्त दुखेको मिडियामा आउनु होला, यस्तो गरे भन्नु होला होइन। त्यो बाटो बाटोमा त्यस्तो लुकी लुकी पछाडिबाट नगर्नुहोस्, बरु अगाडि नै आउनुहोस् बरु होइन, चित्त नबुझेको कुराहरूमा सल्लाह गरौँला होइन, टेबल टक गरौँला भन्न चाहन्छु म चाहिँ।
उहाँहरूको मिडियामा आउने देखिएन, किनकि एकारात पारेर धम्क्याउने खालको कुराहरू भए, टेबल टक गरौँला भन्ने कुराहरू हुन्छ। म अलिकति प्रकाशजीसँग आउँछु। तपाईँले चाहिँ यो घटनालाई कसरी हेर्नुभयो अब, अनि कसरी हेर्नुभयो र तपाईँले दिने जवाफ चाहिँ के हुन्छ यस सन्दर्भमा अहिलेको ठ्याक्कै अवस्थामा?
यो त अब एउटा कलाकारको अधिकार पनि हो होइन, राम्रो नराम्रो पक्ष औँल्याएर गीत बनाउनु होइन। हामीले जति सक्यौँ त्यति गऱ्यौँ, राम्रो बन्यो वा नराम्रो बन्यो, तर पनि हामीले चाहिँ यो गीतमा कुनै गल्ती चाहिँ गरेका छौँ जस्तो चाहिँ लागेको छैन। प्रितमले शब्द लेख्दै गर्दा, मैले मेलोडी बनाउँदै गर्दा, अनि हामी सँगै गाउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ यतिसम्म चाहिँ पच्छ है भन्ने तरिकाले चाहिँ गरेको हो। तर उहाँहरूलाई अब आफ्नो गल्तीहरू चाहिँ अब होला, अब चुनाव होला नहोला होइन, यो अवस्थामा चाहिँ अहिले भाँडभैलो भइरहेको बेलामा अझै चाहिँ गल्तीहरू औँल्याइदिँदाखेरि चाहिँ अझै चाहिँ उहाँहरूलाई घाटा हुन्छ कि त्यो सोचले हो कि
मनमा फेरि पनि तपाईँहरू अपलोड गर्दै हुनुहुन्छ, मनमा चाहिँ कतिको डर छ अब पनि?
मनमा डर त छैन मलाई नि। त्यतिखेर उहाँहरूले त्यही भन्दाखेरि पनि त्यति साह्रै त्यस्तो डर लागेको त होइन, किनकि अब कोही होला अझ सुरुमा त कस्तो लाग्यो भन्दा आफ्नै साथीभाइले जिस्किया होला जस्तो लाग्यो कि होइन।
अनि तर चाहिँ त्यहाँ उहाँहरूको कुरा गरे अनुसार त्यस्तो गरेर अनि अलिकति हुन्छ नि उहाँहरूको शैली चाहिँ अलि
त्यहाँबाट तपाईँहरू के भनेर छुट्नुभयो उहाँहरूसँग? किनकि तपाईँहरू त फन्दामा परिहाल्नुभयो होइन?
हामी हुन्छ भनेरै छुट्यौँ। त्यो भएर चाहिँ किनकि हामी दुईजना मात्रै थियौँ होइन,
यदि तपाईँले हुँदैन
रातिको अवस्था थियो, हुँदैन भन्यो भने त त्यहाँ फेरि अर्को मुठभेड हुनसक्थ्यो नि त,
रातिको अवस्था थियो, हुँदैन भन्यो भने के थाहा अर्को हुनसक्थ्यो, अवस्था अर्को आउन सक्थ्यो।
अवस्था अर्कोमा हुन पनि सक्थ्यो।
त्यो भएर चाहिँ हामी चाहिँ हुन्छ भनेरै त्यहाँबाट छुट्यौँ। त्यो भएर नि हामीले चाहिँ
अनि त्यस पश्चात घरमा आइसके पश्चात त्यो दिमागमा खेलिएका कुराहरू के के थिए?
खेले नै दिमागमा त को होला के होला भन्ने खेल्यो होइन।
निन्द्रा लागेन होला नि रातभरि।
त्यसपछि म आइसकेपछि नि टक्क अलिकति माथिल्लो लेभलको दाईहरू चाहिँ हुनुहुन्छ कि अनलाइन हुनुहुन्छ कि भनेर नि खोजेँ त्यतिखेर, अब तोर मध्यरातिमा को हुने होइन। त्यसपछि मैले चाहिँ अनि एउटा स्ट्याटस नै हालेको थिएँ होइन। अनि त्यसपछि चाहिँ बल्ल साथीहरूको प्रतिक्रिया आउनु थाल्यो। नभए बिहान मैले त्यो गीत चाहिँ डिलिट गर्दा बित्तिकै पनि धेरै साथीहरूले फोन गर्नुभयो, नडराइकन हामीलाई नसोधिकन किन डिलिट गरे भन्ने तरिकाले सम्झाउनु भयो। तर नि एउटा कलाकार भइसकेपछि पहिला पशुपति दाईकोमा नि यस्तै भएको थियो होइन।
भएको थियो,
अनि त्यो भएर चाहिँ पशुपति दाईले त हटाउनु भयो भनेपछि हामी एकछिन प्राइभेट गर्थ्यौँ एकछिन हटाइदियौँ नि त, किनकि हामीलाई फेरि पहिला अनुभव थिएन नि त, पहिला अनुभव थिएन यस्तो खालको गीतहरूमा।
तर तपाईँहरूमा त्यो विधि त्यो किसिमबाट आलोचना त भएको थिएन हो,
हामीलाई राजनैतिक पक्षमा खासै त्यति साह्रै धेरै कुरा थाहा भएको पनि होइन, हामीले त यो अवस्थालाई समेटेर मात्रै गीत बनाइयो। त्यो हुनाले चाहिँ अलिकति मनमा खुल्दुल खुल्दुल अलिकति डर त आइहाल्छ नै होइन। अब के थाहा, गर्ने मान्छेले त जे नि गर्न सक्यो।
गर्छ। त्यही माथि मध्यरातमा थियो होइन?
त्यो भएर चाहिँ त्यो माथि मध्यरातमा थियो, त्यो भएर चाहिँ हामी अहिले चाहिँ त्यसै राखिरहेको छौँ। अब चाहिँ आउँछ केही समयमा।
म प्रितमजीसँग जान्छु। त्यो त्यसरी धम्क्याउँदै गर्दाखेरि अब यो राजनैतिक अथवा यो समसामयिक विषयवस्तुमा केन्द्रित भएर गीत नबनाउँदै उचित हुने रहेछ भन्ने कुराहरू भयो कि भएनन् मनमा?
त्यस्तो भएन, झन् अझै बनाउनु पर्छ भन्ने चाहिँ मनमा पैदा भइरहेछ। किनकि एउटा केही खराब पक्ष अथवा राम्रो पक्ष भनिरहँदै गर्दाखेरि झन् कलाकारलाई झन् जोस जाग्छ, झन् जाँगर जाग्छ। योमा त यस्तो गरेको थियो, अर्कोमा नि हेरौँ न त अझ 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 कडा बनाइदिउँ भन्ने टाइपको होइन। असर पर्ने गरी चाहिँ नबनाउने, तर दुई पक्षलाई समावेश गरेर समय सापेक्ष बनाउँदाखेरि त्यति धेरै असर नपर्ला। हामीले त त्यहाँ दुई पक्ष, चारै पक्ष, अझ जनता पक्ष अनि पार्टीका सम्पूर्ण पक्षहरूलाई समेटेर बनाइरहेको भएर त्यति डर अथवा नबनाउनु पर्ने रहेछ, नगर्नु पर्ने रहेछ टाइपको पछुतो चाहिँ मनमा फिल भएन।
हुन्छ, म सबिनजी र प्रेमजीसँग अलिक पछि आउँछु। म त्यो गीतमा भएका टुक्काहरू जुन टुक्कामा उहाँहरूले विवाद जनाउनु भएको थियो तिनै टुक्काहरू चाहिँ हामी अहिले सुन्छौँ तपाईँबाट।
विवाद अब यही टुक्कामा भन्ने त उस भएन, तर चाहिँ हामीले अनुमान गरेका टुक्काहरू चाहिँ होइन, एउटा हामीले काण्डै काण्ड भन्ने पनि राखेको थियौँ त्यहाँ होइन। त्यो टुक्का म गाउँछु होइन, त्यही टुक्का गाउँछु फेरि अब के थाहा भएर होइन।
त्यही टुक्का गाइदिनु होइन,
कसले साथ दिन्थेन र राम्रो काम गरे, ए तिमीले सत्ता चलाउँदा त काण्डै काण्ड परे, हामी यता छौँ। मुन्छे काला भए नि मनका सेता छौँ, उता किन फर्कन्छौ, हामी यता छौँ, हामी यता छौँ, ए हामी यता छौँ, हामी यता छौँ, ए उता किन फर्कन्छौ, हामी यता छौँ, ए उता किन फर्कन्छौ, हामी यता छौँ।
प्रितमजीबाट अर्को टुक्का।
ओके। जान्या थिए र भने उखान किन बस्नु चुपमा, ए तिम्रो पनि के नै छ र मने निश्चित रूपमा,
हामी यता छौँ। मुन्छे काला भए नि मनका सेता छौँ, उता किन फर्कन्छौ, हामी यता छौँ, हामी यता छौँ, ए हामी यता छौँ, हामी यता छौँ, ए उता किन फर्कन्छौ, हामी यता छौँ, ए उता किन फर्कन्छौ, हामी यता छौँ।
म अब अलिकति प्रेमजीसँग जान्छु। अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा तपाईँले दिने सन्देश अथवा जवाफ के हुनसक्छ? यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै भयो, यसभन्दा अगाडि थुप्रै यस्ता गीत सङ्गीतहरूलाई प्रतिबन्ध लगाउने कुराहरू यो राजनैतिक दलका कार्यकर्ताबाट भइरहेको छ। यो सन्दर्भलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र के जवाफ दिन चाहनुहुन्छ?
यस्ता किसिमका गीतहरू अहिले पछिल्लो समयमा मात्रै होइन, धेरै पहिला रेडियो नेपाल मात्रै यो मिडियाको क्षेत्रमा रेडियो नेपाल मात्रै हुने बेलामा पनि यस्ता यस्ता गीतहरू धेरै विवादित गीतहरू थिए। कुमार बस्नेत दाईका गीतहरू पनि यस्तै यस्तै विवादित गीतहरू थिए, अरू अरू कलाकारहरूका गीतहरू पनि यस्तै यस्तै विवादित रूपमा थिए। तर केही समय हटाइए पनि पछि त्यस्तै गीतहरूले नै जनताहरूले रुचाउन थाले। अनि त्यस्तै गीतहरू नै फेरि अर्को जनताहरूले रुचाउन थालिसकेपछि अनि कलाकारहरूलाई पनि फेरि हौसला बढ्दो रहेछ। तर म चाहिँ प्रितम भाइ, प्रकाश भाइलाई चाहिँ के भन्छु भने यो गीत नहटाउनुहोस्, हटाउनु पर्ने कारण केही पनि छैन यसमा है। म एकदम साथ दिन्छु तपाईँहरूलाई। तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने बरु पछाडि पछाडि तपाईँहरूको पछाडि क्यामेरा सँगै लिएर हिँडौँला है, सँगै क्यामेरा लिएर हिँडौँला, कसले के के हरकत गरेर देखाउँछ।
Thank you दाइ।
ढुक्क छौँ हामी, हामी यता छौँ।
हुन्छ सबिनजी, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, म पनि यही भन्न चाहन्छु होइन, अब हामी प्रायः सँगै हुन्छौँ,
तपाईँहरूको टिम नै थियो होइन, हामी यता छौँ,
एक दुईजनाले हातै हाल्यो भने नि म चाहिँ नडराउनु, तपाईँहरूभन्दा अलिक बलियो छु कि म होइन, हातै हाल्ने त कुरा हुन्न होइन, तर नडराउनु होला, फेरि पनि यसलाई हामी बजारमा ल्याउँछौँ अनि हेरौँ न त फेरि कस्तो प्रतिक्रिया आउँदो रहेछ।
हातै हाले पनि पछि नहट्नु।
यो राम्रै हुनलाई पो यस्तो भयो कि झन् होइन, किन यस्तो भयो, मलाई एकदम चाख लागिरहेछ किन यस्तो भयो होला, एकदम खुल्दुल खुल्दुल भइरहेछ क्या म आफूलाई चाहिँ।
अनि त्यस पश्चात फेरि तपाईँलाई त्यो लागेको छैन न त हामी आफैलाई चिनेका मान्छे जानेका मान्छे हामीलाई धम्क्याउने यस्तो गरेका हुन् कि भन्ने चिज लागेको छैन?
होइन, त्यस्तो त नहुनुपर्ने हो, किनभने त्यतिसम्मको मजाक त गर्दैन आधा रातमा होइन, कि त दिउँसो यसो जिस्क्या भए त एउटा कुरो होइन, अब राति राउँदी त्यसरी अब त्यस्तो गर्दैनन्।
त्यस्तो साथीभाइले गर्ने गऱ्यो भने पनि पछि लास्टमा ए हामी हो नि भनेर चिनेर गइहाल्थ्यो नि
पछि लास्टमा म भनिहाल्छ।
हो नि।
साथीहरू, त्यस्तो भए त
त्यस्तो साथीभाइले चाहिँ गरे होइन जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ प्रितमजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीले यो गीत फेरि पनि रिलिज गर्छौँ, अपलोड गर्छौँ युट्युबमा।
यो हाम्रो कति टाइम लाग्छ अब रिलिज हुन र फेरि
हामी यता छौँ। आज अब आजै हुन्छ, आजै अपलोड हुन्छ, हामीले अपलोड गर्छौँ।
अझै अपलोड हुन्छ।
अझै धेरै साथ दिनु होला, अझै धेरै सेयर गरिदिनु होला र अझै धेरै नेताका कानसम्म पुर्याउनु होला, अझै धेरै सकभर संसदसम्मै पुर्याउनु होला, अझै धेरै त्यस्तै हामीलाई अझै धेरै बाटो छेक्न आउनु न त के नै अझै के
अझ संसदसम्म नै पुर्यायो भने?
के गर्दा रहेछन् होइन, हेरौँ
नै हुँदो रहेछ, अझै एक्सनहरू हेरौँ, हामीले गरेका गल्तीहरू औँल्याइदिउन्, कुन टुक्कामा के गल्ती छ, कुन गीतमा के छ असर पर्ने खालको, त्यो सबै औँल्याइदिउन्। हामी अझ प्रत्यक्ष रूपमा टेबल टक गर्न चाहन्छौँ र गीत आजै आउँछ, सबैजना रेडी हुनु होला हेर्न।
प्रकाशजी आउँछु।
लाई पनि
अन्तिममा यो जुन तपाईँहरू त त्यहाँ प्रत्यक्ष आफूलाई परेको घटना त्यो कुराहरू तपाईँहरूलाई सम्झिने कुरा त छँदैछ, तर पनि तपाईँलाई त्यो घटनालाई लिएर अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ ती जसले तपाईँहरूलाई धम्क्याए तिनीहरूलाई स्पेसल्ली?
होइन, त्यो धम्कीले हामीलाई केही हुनेवाला छैन होइन। अस्ति अब हामी हिजो चाहिँ अब झुक्किएर रातिमा हिँडेर आइएछ, प्रायः हिँडेरै आउँछौँ हामी होइन। तर अब चाहिँ अलिकति चाहिँ राति हिँडेर आउनलाई अलिकति डर त
यो जनताको
सचेत हुन चाहिँ
भयो नि, सचेत हुनु पऱ्यो,
आवाज बोल्ने कलाकारहरूलाई अलिकति अप्ठ्यारै हुँदो रहेछ है।
अप्ठ्यारै हुन्छ नि। कहाँ अब जनताको आवाज बोल्दाखेरि फेरि त्यही जनताभित्रैबाट नि कोही कार्यकर्ताहरू हुनुहुन्छ नि, जनताहरूले त हामीलाई साथ दिनुहुन्छ, अनि पार्टीका कार्यकर्ताहरू वा कोही मैले यति यसलाई चाहिँ अलिकति रोक्न लाएँ भने चाहिँ मेरो पार्टीमा चाहिँ पोस्ट बढ्थ्यो कि भन्ने सोचका मान्छेहरू पनि हुनुहुन्छ नि त। त्यो भएर चाहिँ त्यसो गर्न आउनुभएको होला। तर हामी चाहिँ विशुद्ध जनताको आवाज मात्रै बोलेका हौँ, जे छ जे बितिरहेछ अहिले देशमा त्यही मात्रै बोलेका हौँ। तर हामीले यो गीतलाई चाहिँ रोकिँदैन। यो हामीले चाहिँ अब अझै आफूभन्दा अग्रज कलाकार दाईहरूसँग, अग्रज व्यक्तित्वहरूसँग, राजनैतिक दलका व्यक्तित्वहरूसँग पनि हामीले चाहिँ सल्लाह लिइसकेका छौँ। उहाँहरूले चाहिँ केही हुँदैन गर हामी छौँ भनेर भनिसकेपछि अब हामीले चाहिँ फेरि गर्दैछौँ।
जस्तो तपाईँहरूले अग्रज कलाकारहरूसँग सल्लाह गर्नुभयो होइन,
हामीले सबै यो राजनैतिक पक्षकादेखि लिएर सबै कलाकार दाईहरूले सबैले भन्नुभएको छ। अब हामीले चाहिँ
उहाँहरूले त कतै त्यस्तो शब्ददेखि लिएर लयमा त्यस्तो कतै यो गीतमा यहाँनिर चाहिँ सिन अथवा त्यो हिसाबबाट यो गलत छ भन्ने कुराहरू आयो कि आएन?
होइन, त्यस्तो केही आएको छैन, त्यस्तो केही आएको छैन। त्यो गीतले चाहिँ जे बोलेको छ उनीहरूको कुरा बोल्दै हो, उनीहरूले गरेको कामको कुराहरू बोल्दै हो, त्यो भएर चाहिँ त्यस्तो भयो होला। तर नडराइकन गरे हुन्छ हामी छौँ भने हामीलाई तर डर चाहिँ छैन। हामीलाई गीत अपलोड गरेर
अब यस्तै गीतहरू फेरि पनि आउँछ नि, हामी सुन्न पाउँछौँ नि होइन?
मजाले आउँछन् हाम्रो लगभग लगभग। यो गीतमा अब यस्तो धम्कीपूर्ण उस नआएको भए चाहिँ हामी तत्कालै निकाल्थ्यौँ, अर्को नै गीत बनाइसकेका थियौँ हामीले होइन। तर त्यसलाई चाहिँ केही समय पछाडि बजार ल्याउनेछौँ। तर हामी चाहिँ यो गीत बजार ल्याउनलाई चाहिँ रोक्दैनौँ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तर अन्तिममा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेका त्यस्ता केही कुराहरू भए अन्तिममा राखिदिनुहोस् न,
होइन, त्यस्तो केही छैन। अब हामी यही गीतको विषयमा नै कुराकानी गरिहाल्यौँ होइन। अब गीत चाहिँ अब फेरि आजैबाट फेरि अपलोड हुँदैछ। सबैजनाले माया गरिदिनु होला, अझै बढी माया गरिदिनु होला, अझै कार्यकर्ता थियौँ मात्रै होइन, नेताको कानसम्मै पुर्याइदिनु होला भन्न चाहन्छु।
अझ तपाईँहरू अझ खुसी हुनुहुनेछ।
एकदम।
यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई।
धन्यवाद। माइक्रो संसार मिडियालाई पनि धेरै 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 धन्यवाद छ। हाम्रो यो आवाजसँगै तपाईँहरूले पनि साथ दिइरहनु भएको छ। Thank you so much.
हुन्छ, हस्। तपाईँहरूका यस्ता जनताको आवाजमा लेख्ने कलम र गाउने यो स्वरहरू कहिले नथाकुन्। तपाईँहरूका त्यो अभिनय मार्फत अझै पनि नेताहरूलाई त्यहाँ ढ्याङ्ग्रो मुटुमै ढ्याङ्ग्रो ठोक्ने गरी त्यो हिसाबबाट प्रस्तुत हुन सक्नुहोला। यहाँहरूलाई शुभकामना तथा बधाई। हस्।